अत्यन्तै खुसी खबर आएको छ। काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहको ठाडो आदेशमा सिप मेला र सिपयुक्त जनशक्ति र रोजगारदाताका लागि सहकार्य गर्नका लागि करोडौं लगानी गर्ने भएको छ। महानगरपालिकाको तालिम दिएका उद्यमीहरू र उत्पादनसँग बजारीकरण र वितरणका लागि अन्य कार्यक्रमलाई पनि अन्तर सम्बन्धित बनाउन काठमाडौँ महानगरपालिकाका उपप्रमुख तथा प्रमुख चाहिँ सुनिता डंगोल र बालेन शाहले सामाजिक विकास विभागलाई निर्देशन दिनुभएको छ। सेनिटरी प्याड वितरण र व्यवस्थापन कार्यविधिको लागि व्यवस्था उद्धृत गर्दै उहाँले भन्नुभएको छ, स्थानीय स्रोत ज्ञान, सिप र उद्यमशीलता प्रवर्धन हुने गरी स्थानीय स्तरमै सेनिटरी प्याडको उत्पादन र उपयोग र वितरण गर्न सक्ने व्यवस्था रहेको छ। यसका लागि सामाजिक विकास विभागले सेनिटरी प्याड उत्पादनका लागि महानगरपालिकाले नै तालिम दिएको उद्यमीहरूको लागि उत्पादन गरेका प्याडको गुणस्तर प्रयोगशालाबाट परीक्षण गराउनु पर्ने र यसरी उत्पादन भएका गुणस्तरीय प्याडहरू प्रचलित खरिद र कानुन बमोजिम सामुदायिक विद्यालयका लागि छात्रलाई वितरण गर्न लागि शिक्षा विभागसँग लागि समन्वय गर्नु र यसबाट मात्र स्थानीय उद्यमीका लागि उत्पादनहरूको प्रवर्धन हुन्छ। आज सेनिटरी प्याड वितरण र व्यवस्थापन समितिको बैठकमा उहाँले यस्तो निर्देशन दिनुभएको छ। काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2080 र 2081मा 19,946 जना छात्रलाई सेनिटरी प्याड वितरण गरेको छ। एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली र विद्यालयबाट प्राप्त भएका निवेदनका आधारमा 76 र वटा चाहिँ विद्यालयलाई प्याड खरिद गर्नका लागि रकम निकासा पठाएको छ। सेनिटरी प्याड र वितरणका तथा व्यवस्थापन निर्देशन 2076 को लागि नियममा 20 का 6मा स्थानीय तहको लागि निर्णय गरेर विद्यालयमा रकम पठाउन सक्ने व्यवस्था गरेको उल्लेख गर्दै विभागले विद्यालयमा रकम निकासा पठाएको जानकारी दिएको छ। यसरी पठाएको रकममा चाहिँ अङ्क 1,46,61,120 रुपियाँ रहेको छ। वितरित प्याड र प्रयोग मैत्री हुनुपर्ने जोड दिँदै बैठकका लागि अध्यक्ष डंगोलले छात्रहरूको लागि उमेर, शारीरिक बनावटका लागि आधारमा स्वच्छ र गुणस्तरीय वातावरण मैत्री रूपमा नष्ट गर्न सकिने खालको प्याड वितरण सुनिश्चित हुनुपर्ने धारणा राख्नुभएको छ। यो शिक्षा क्षेत्रको लागि कार्यक्रम हो। यसका लागि शिक्षा विज्ञान र प्रविधि मन्त्रालयले सेनिटरी प्याड वितरण तथा व्यवस्थापन निर्देशनमा जारी गरेको छ। यसअनुसार उपप्रमुखको संयोजकत्वमा समिति गठन हुने व्यवस्था र यसमा एकजना कार्यपालिकाको लागि सदस्य र प्रधानाध्यापक मध्येबाट पनि दुईजना सदस्य रहने व्यवस्था रहेको छ। महानगरका सामुदायिक विद्यालयहरूबाट 2076 सालबाट प्याड वितरण सुरु भएको छ। शिक्षा विभागका प्रमुख चाहिँ गोविन्द प्रसाद शर्माका अनुसार प्याड वितरण सम्बन्धित विद्यालयको लागि प्याड वितरणमा सम्बन्धित नाम सहितको विवरण र उपलब्ध गराउनु भएको छ। कतिपय विद्यालयले विवरण पठाएको छन्, कतिबाट चाहिँ पठाउन बाँकी रहेको छ। छात्रहरूलाई विद्यालयबाट सम्पर्क व्यक्तिले एउटा महिनावारी चक्रका लागि बढीमा चाहिँ 16वटा प्याड चाहिँ उपलब्ध गराउने गरिएको छ। बैठकमा पद्मकन्या माध्यमिक विद्यालयका प्रधानाध्यापक रिता तिवारीले कक्षा 4 र 5 मा अध्ययन गर्ने बालबालिकालाई मासिक स्राव चाहिँ सुरु हुने गरेको अनुभवको सुनाउनु भएको छ। कतिपय छात्रले अधिक स्राव हुन्छ र ती छात्रलाई धेरै प्याड चाहिन्छ र तिवारीको बनाइरहेको छ। सिप मेला सिपयुक्त जनशक्ति रोजगारदाताका लागि पुल हो र हामी सहकार्य गर्न तयार छौँ। निजी उद्योग तथा वाणिज्य क्षेत्रका प्रतिनिधि दक्ष जनशक्ति उत्पादन गरेर आफै भित्रको लागि सम्भावना देखाउनु र स्वदेशकै रोजगारी जानु र स्वरोजगार बन्ने सोच निर्माण हुनु सबैभन्दा ठूलो परामर्श रहेको प्रमुख शाहले भन्नुभएको छ। काठमाडौँ महानगरपालिकाले गएको वर्षमा सञ्चालन गरेको सिप मेला 2081 को सिपयुक्त जनशक्ति र रोजगारदाता दुवै पक्षले पुलको काम गरेको निजी र उद्योग तथा वाणिज्य क्षेत्रका प्रतिनिधिहरू धारणा राख्नुभएको छ। आज महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन सङ्घको बैठकमा उहाँले गएको वर्षमा सम्पन्न मेलाका लागि विषयमा प्रतिक्रिया दिँदै आउँदो मेलामा सहकार्य गर्न चाहिँ तत्पर रहेको धारणा राख्नुभएको छ। त्यस क्रममा बोल्दै प्रमुख शाहले यस वर्षका लागि 2081 जेठ 7 गतेबाट टोडीखेलमा गएको वर्ष जस्तै सिप मेला सञ्चालन गर्ने तयारी रहेको जानकारी दिनुभएको छ। मेलासँगै महानगरपालिकाले वर्षभरि नै सिपमूलक तालिम सञ्चालन गरिरहेको छन्। यसबाट तालिमबाट मानव पुँजीको रूपमा चाहिँ उत्पादन भएका जनशक्तिलाई रोजगारदाता आबद्ध गराउन निजी उद्योग तथा वाणिज्य क्षेत्रसँग सहकार्य गर्न अगाडि बढाएको छ। निजी उद्योग र वाणिज्य क्षेत्रले कस्ता खालका चाहिँ जनशक्ति आवश्यकता महसुस गर्नुभएको छ, महानगरपालिकासँग जनशक्तिको लागि प्रकृति माग गरिदिनु भएको पनि हामी यसै अनुरूपको लागि तालिम सञ्चालन गर्दैछौँ। यहाँहरूले चाहिँ जनशक्तिको लागि माग नै हाम्रा लागि ठुलो सहयोग हुनेछ। हामी मानव पुँजी र निजी उद्योग तथा वाणिज्य क्षेत्रको लागि पनि बीचमा चाहिँ भएको सम्बन्ध कडाल गर्नु पनि प्रयास गर्नेछौँ, प्रमुख शाहले धारणा राख्नुभएको छ। निजी उद्योग तथा वाणिज्य क्षेत्रसँग महानगरपालिकाले सामाजिक उत्तरदायित्व अन्तर्गत चाहिँ सहकार्य गर्न चाहेका छौँ, उहाँले भन्नुभएको छ। यस कार्यबाट देशभित्र नै रोजगारीको सम्भावना देखिन्छ, निराश भएका युवाहरूलाई आशा पलाउँछ। यो आशा भनेको रोजगार र स्वरोजगार क्षेत्रका लागि प्रभावकारी परामर्श हुनेछ, उनले भन्नुभएको छ। बैठकमा निजी उद्योग र वाणिज्य क्षेत्रका प्रतिनिधिहरूले उद्योग क्षेत्रमा चाहिँ भोगिरहेको जनशक्तिको लागि अभावमा कम गराउन महानगरपालिकाले सञ्चालन गरेका कार्यक्रमले नतिजा दिएको उल्लेख गर्नुभएको छ। उहाँले आधारभूत तालिमलाई अद्यावधिक गराउँदै विशेष ज्ञान र तालिम सञ्चालन गर्न, मानव पुँजी लगायतका चाहिँ रोक्न, वैदेशिक रोजगारीबाट अनुभवी भएका कामहरू चाहिँ निखार भएका जनशक्तिले स्वदेशमै बस्ने वातावरण बनाउन, सेवानिवृत्तिको लागि दिन सक्ने समयलाई श्रम क्षेत्रमा चाहिँ आबद्ध गराउने, ब्याङ्कहरूसँग चाहिँ सहकार्य गरेर बिउ पुँजीको लागि व्यवस्थापनमा सहजीकरण गरिदिन महानगरपालिकाका कार्यक्रमले सहयोग गर्ने धारणा राख्नु भएको छ। नेपालमा ढोकर्मी, सिकर्मी र कपाल काट्ने र प्लम्बिङ लगायतका कामका लागि युवाहरू तत्पर देखिँदैन। यही काम चाहिँ विदेशमा गएर सजिलै गर्छन्। यसकारण यी पेसाहरूमा चाहिँ आकर्षण बढाउनका लागि तुरुन्तै रोजगारी दिन सकिने ठाउँमा हुन्छ, उहाँहरू सुझाव दिनुभएको छ। नेपालमा रोजगार दिनका लागि सकिने ठाउँमा पनि रहेको छ। रोजगार चाहन सक्ने र जान चाहने दक्ष जनशक्ति पनि रहेको छ, तर दुई पक्षले एक अर्काको लागि कहाँ छ थाहा पाएको छैनन्। यो समस्या समाधानका लागि सिप मेला उपयुक्त थलो बन्न सक्छ, छलफलका लागि विषय उठेको थियो, उहाँले भन्नुभएको छ। यसरी धारणा राख्नेहरूमा चाहिँ गोल्छा ग्रुपका अध्यक्ष शेखर गोल्छा र वैद्य ग्रुपका लागि अध्यक्ष सुरज वैद्य, केएलका चाहिँ ग्रुपका चाहिँ अध्यक्ष कुमुद ढुक्क र सूर्य नेपालका लागि उपाध्यक्ष रवि केसी र उपप्रबन्धक प्रेम आर्यल, चौधरी ग्रुपका लागि प्रबन्ध निर्देशक चाहिँ निर्माण चौधरी, एनसेल फाउन्डेसनका निर्देशक चाहिँ विशाखा लक्ष्मी खड्का, त्रिवेणी ग्रुपका लागि अध्यक्ष रामचन्द्र सङ्घै र शङ्कर ग्रुपका चाहिँ अखिल गुप्त सहितको लागि प्रतिनिधि हुनुहुन्थ्यो। छलफलको प्रारम्भमा चाहिँ सहरी योजना आयोगका सदस्य इन्जिनियर शैलेन्द्र झाले गएको वर्षको लागि सम्पन्न गरेको मेलाका बारेमा चाहिँ जानकारी दिँदै 2081 जनालाई तालिम दिने लक्ष्य राखिएकोमा 2725 जनालाई तालिम प्रदान गरिएको बताउनु भएको छ। तालिम लिएका मध्ये स्वदेश र विदेशमा गरी करिब 1200 जनाभन्दा बढी प्रत्यक्ष रोजगारीमा चाहिँ आबद्ध हुनुभएको उहाँले भनाइरहेको छ। 15,000 व्यक्तिलाई सिपमूलक तालिम प्रदान गरेर कम्तीमा 5,000 जनालाई रोजगार र स्वरोजगार बनाउने उद्देश्यमा सहित आर्थिक वर्ष 2080-81 देखि महानगर गौरव र योजना रोजगारी आय वृद्धि काठमाडौँको लागि समृद्धि कार्यक्रम कार्यान्वयनमा आएको छ। शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग, श्रमलाई उत्पादनसँग जोडेर सिप नहुने सिपयुक्त बनाउन, सिप भएका रोजगार तथा स्वरोजगार बनाउनका लागि रोजगार भएका तर सिप नभएका व्यक्तिहरूले व्यावसायिक स्तरमा वृद्धि गराएर आयमा चाहिँ वृद्धि गराउनु तालिम सञ्चालनको मुख्य लक्ष्य रहेको छ, उनले भन्नुभएको छ। मेलाको पहिलो संस्करणमा श्रमिक दिवस 2081 का चाहिँ दिनदेखि टोडीखेलमा सुरु भएको छ। त्यसकारण तालिमको लागि 68,866 जनाको लागि आवेदन दिनुभएको छ। आन्तरिक रूपमै रोजगारका लागि थुप्रै सम्भावनाहरू छ भन्ने देखाउन र सिप नभएर अनौपचारिक क्षेत्रमा अर्थतन्त्र बसिरहेका जनशक्तिले रोजगारी उद्यमका लागि अवसरबाट औपचारिक अर्थतन्त्रमा रूपान्तर गराउनु पर्ने मेला लक्ष्य राखिएको छ। विगत निर्णयको लागि प्रभावकारिता कानुन अवस्थाको लागि प्रारम्भिक समीक्षा गर्दै सञ्चालनमा चाहिँ 10औं बैठक सम्पन्न विगतका सूक्ष्म र समीक्षा सहितको लागि आगामी वर्षको बजेट नीति र कार्यक्रममा आपसी सम्बन्ध विषयमा जेठ 5 गते काठमाडौँ महानगरपालिकाले 11औं बैठक चाहिँ आयोजना गर्ने भएको छ। काठमाडौँमा स्थानीय तहका अनुसार उपप्रमुख र उपाध्यक्षका अधिकार प्राप्त अधिकारीले प्रभावकारी कानुन आपसी सहकार्य र सामान्य सम्बन्धमा साझा कार्यक्रमको लागि विषयमा विगत अभ्यासलाई बृहत र सूक्ष्म समीक्षा गर्ने निर्णय भएको छ। किर्तिपुर नगरपालिकाले आज आयोजना गरेको काठमाडौँ उपत्यका लागि उपप्रमुख उपाध्यक्ष सञ्चालन गरेको बैठकले विगतका लागि प्रारम्भिक समीक्षा गर्दै यस्तो निर्णय गरेको छ। हरेक बैठकमा चाहिँ उपप्रमुखको लागि कार्यक्षेत्रसँग सम्बन्धित एउटा विषय विज्ञका लागि प्रस्तुतिकरण चाहिँ छलफल गर्ने गरिएको छ। यसरी गरिएको छलफलको लागि प्रभावकारिता वा अधिकारको प्रयोगसँगै आगामी बैठकमा आर्थिक वर्ष 2082-83 को आर्थिक वार्षिक बजेट नीति तथा कार्यक्रमको लागि साझा विषयमा छलफल हुने त्यो बैठकमा काठमाडौँ महानगरपालिकाले आयोजना गर्नुभएको छ। 2079 फागुन 30 गते काठमाडौँ महानगरपालिकाले आह्वान गरेका पहिलो बैठकबाट चाहिँ प्रारम्भ भएका सञ्चालनले आज प्रारम्भिक समीक्षासहित 10औं बैठकमा सम्पन्न गरेको छ। हरेक महिनामा चाहिँ फरक पालिकालाई उपप्रमुख र उपाध्यक्षको अध्यक्षतामा बैठक आयोजना गरेको छ र हरेक बैठकले आगामी बैठकमा आयोजना गर्ने पालिका र बैठकमा छलफल गर्नुपर्ने विज्ञ प्रस्तुत सहितको लागि विषयमा निर्धारण गर्ने गरेको छ। यस क्रममा आजको बैठकमा उपाध्यक्षका लागि गोकर्णेश्वर नगरपालिकाको उपप्रमुख चाहिँ सननानी लामाले किर्तिपुर नगरपालिका उपप्रमुख र सुभा लक्ष्मी साक्यालाई बैठकको लागि निर्णयमा पुष्टिका लागि हस्तान्तरण गर्नुभएको छ। कानुनले उपप्रमुख र उपाध्यक्षले दिएका अधिकारका बारेमा समान बुझाइ निर्माण गर्ने र कार्यप्रणालीमा एकरूपता ल्याउने चाहिँ साझा सवालका लागि सहकार्य तथा सामान्य गर्ने, समस्या तथा चुनौतीलाई साझा संयन्त्र मार्फत समाधान गर्ने, असल अभ्यास र सिकाइ तथा आदान प्रदान गर्ने सञ्चालन गठन चाहिँ को उद्देश्य रहेको छ। बैठकमा बोल्दै किर्तिपुर नगरपालिकाका प्रमुख चाहिँ कृष्णमान डङ्गोलले सञ्चालनमा आपसी ज्ञान, सिप, क्षमता आदान प्रदान गरेपछि अधिकारको व्यवस्थित प्रयोगलाई पूर्ण बनाउने मद्दत हुने धारणा राख्नुभएको छ। उपाध्यक्षको लागि उपत्यकाको एकीकृत र समन्वय र विकासका लागि साझा बुझाइ निर्माण गर्न र उपप्रमुख र उपाध्यक्षलाई निक्षेपमा गरिएको अधिकारबाट नगरवासीले आर्थिक लाभ दिने क्षमताको विकास गर्ने कार्यका लागि सञ्चालनमा प्रयोग गर्नु पर्ने महानगरपालिकाका उपप्रमुख सुनिता डंगोलले धारणा राख्नुभएको छ। यस्तै उपप्रमुख शुभलक्ष्मी साइकेले नगर विकास सेवाका लागि समान दृष्टि निर्माणका लागि सञ्चालनले काम गरिरहेको धारणा राख्नुभएको छ। अघिल्लो बैठकका लागि अध्यक्ष गोकर्णेश्वर नगरपालिकाको उपप्रमुख चाहिँ सन्नाली लामाले नेपाल भाषा र तामाङ भाषालाई कामकाजी भाषाको रूपमा चाहिँ प्रयोग गर्ने विषयमा अघिल्लो बैठकले दिएको पृष्ठपोषण लाभदायक भएकोले उल्लेख गर्नुभएको छ। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत चाहिँ रामदत्त भट्टले उपत्यकाको एकीकृत विकासका लागि सञ्चालन गरिने छलफलले नतिजामा चाहिँ योगदान दिने धारणा राख्नुभएको छ। अवलोकनपछि वरिष्ठ अधिकृत सुजिन्द्र महर्जनले किर्तिपुर विकास पद्धति र धार्मिक, सामाजिक, सांस्कृतिक र पर्यटन तथा सहकार्यको लागि सम्भावना, काठमाडौँ महानगरपालिकाको सहकार्यमा निर्माण भइरहेको युद्ध र स्मारक पार्कका विषयमा प्रस्तुतीकरण गर्नुभएको थियो। त्यस क्रममा उपत्यका पालिकाहरूमा राजस्वको दरमा चाहिँ सामन्त प्रदान गर्ने सम्भावना, पर्यटन प्रबन्धन र व्यवस्थापनका लागि साझा कार्यक्रम, जात्रा पर्व र सञ्चालनका लागि फरक फरक चाहिँ पालिका भएका सम्पत्ति स्थलको लागि सम्बन्धलाई उजागर गरेर आन्तरिक, धार्मिक र सांस्कृतिक पर्यटनका प्रबन्धलाई महसुस योग्य र नतिजामा रूपान्तरण गर्नुपर्ने जोड दिनुभएको छ। बैठकमा अघि तौडाहा र टौदाहा चोबारको लागि मञ्जुश्री गुफा र बाघ चाहिँ भैरव लगायतका स्मारकहरूले स्थलगत अवलोकन चाहिँ भ्रमण गरिरहेको थियो। सञ्चालक उपत्यकामा 2वटा महानगरपालिकासहित 18वटा नगरपालिकामा 3वटा गाउँपालिका गरी 21वटा स्थानीय तहका चाहिँ उपप्रमुख उपाध्यक्ष सञ्चालन सदस्य रहेको छ। विगतमा बैठक र उठाएका विषयमा पहिलो बैठक 30 गुफा र 2079मा बैठकमा चाहिँ काठमाडौँ महानगरपालिकाले न्यायिक समितिको क्षेत्राधिकार मेलमिलाप प्रक्रिया र नेपालमा न्याय सम्बन्ध सम्पादन प्रक्रियाका लागि विषयमा छलफल गरिएको छ। दोस्रो बैठकमा चाहिँ बुढीनीलकण्ठ नगरपालिकाको स्थानीय तहबाट सञ्चालन हुने योजनाको लागि अनुगमन, यो प्रणालीलाई व्यवस्थित गराउनका लागि अवलम्बन गरिएको असल अभ्यासका चाहिँ विषयमा उपत्यका मूर्त सम्पदा वा रैथाने उत्पादनका लागि विषयमा प्रस्तुतीकरण तथा छलफल भएको सञ्चालनका लागि सचिवालयले समेत काम गरिराख्नु भएको काठमाडौँ महानगरपालिकाको उपप्रमुख सचिवालयका प्रमुख चाहिँ सौरभ गौतमले जानकारी दिनुभएको छ। तेस्रो बैठकमा 10 र 2080 भक्तपुरको सूर्यविनायक नगरपालिकालाई आयोजना गरेको यस बैठकमा स्थानीय तहको वार्षिक बजेट नीति तथा कार्यक्रम तर्जुमा चाहिँ प्रक्रिया आधारमा क्षेत्रगत र प्राथमिकता स्रोत साधनको लागि अनुगमन र साल बसाली र तर्जुमा गरिने आर्थिक विधेयक र विनियोजन विधेयकको लागि तर्जुमा गर्दा ध्यान दिनुपर्ने विषयमा प्रस्तुतीकरण छलफल भएको छ। चौथो बैठकमा भदौ 6मा 2080 नागार्जुन नगरपालिकामा चाहिँ बैठकमा आयोजना गरेर स्थानीय तहलाई प्राप्त भएका चाहिँ अनुगमनका कानुनी अधिकार र यसको प्रभावकारी कानुनका लागि अन्तर संस्कार वा सामान्य अनुगमन र सूचक र जफत गरिएको वस्तु तथा सामग्री नष्ट गर्ने प्रक्रियाका विषयमा प्रस्तुतीकरण भएको छ। पाँचौं बैठकमा 2080मा दक्षिणकाली नगरपालिकाले आयोजना गरेर स्थानीय तहका भौतिक पूर्वाधार विकास र सेवाग्राह र सेवा प्रवाह र यस प्रक्रियामा अवलम्बन गरिने पद्धति, असल अभ्यास अझै अवसर चुनौती विषयमा चाहिँ प्रस्तुति र अन्तर्क्रियात्मक छलफल भएको। छैटौं बैठकमा चाहिँ 2080 ललितपुरको महाङ्काल गाउँपालिकामा चाहिँ आयोजना गरेको थियो। यसै बैठकमा सञ्चालन गरेका सदस्य नगरहरूबाट उत्पादन हुने वस्तु र सामग्री प्रवर्धनमा सहकार्य सम्भावनाको विषयमा कुराकानी भएको छ। र 2080मा चन्द्रगिरी नगरपालिकाले आयोजना गरेको यसै बैठकमा स्थानीय राजस्वको सैद्धान्तिक पक्ष र दर र दायराका लागि स्थानीय कर र प्रशासनका लागि विषयमा प्रस्तुतिकरण छलफल भएको थियो र आठौंबाट पनि आएको छ। त्यसैले बागमती नगरपालिकाको लागि आयोजना गरेको र यस बैठकमा एकीकृत विकासका लागि आयोजना भएको चाहिँ बैङ्क तथा राजस्व बाँडफाँडका विषयमा प्रस्तुतिकरण भएको थियो। यस्तै बागमती प्रदेशले नेपाल भाषा, तामाङ भाषालाई सरकारी कामकाजी भाषाको रूपमा मान्यता दिएपछि यी भाषाहरूलाई कामकाजका कार्यान्वयन गर्ने विषयमा प्रस्तुतिकरण गर्नुभएको छ। अब प्रमुखका दायित्वभित्र धेरै क्षेत्रहरू रहेको छन्। तीमध्ये न्यायिक समिति, बजेट तर्जुमा, राजस्व परामर्श, योजना अनुगमन, प्याङ्कन र उपभोक्ता हक हित संरक्षणका लागि कामहरू उपप्रमुखकै संयोजकत्वमा संयन्त्र गठन र सञ्चालन हुन्छ। समीक्षा महानगरपालिकाका निर्देशमा बसन्त आचार्यले उपप्रमुख र उपाध्यक्षकै संयोजकत्वमा सञ्चालन हुने र गैर सरकारी सङ्घ संस्थाहरूसँग लागि सामान्य विषयगत समितिको बीचमा सामान्यको विषयमा चाहिँ काम हुन नसकेको बताउनु भएको छ। विषयगत समितिका लागि गाउँ र नगर सभा र चाहिँ कार्यपालिका अन्तर्गत गठन हुने भएको छ। सञ्चालनको बैठकमा काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डंगोलले वर्ल्ड इकोनोमिक र फोरम यङ र लिडरमा छानिनु भएको बधाई ज्ञापन गर्नुभएको छ। बैठकमा बधाई चाहिँ प्रस्ताव राख्दै किर्तिपुर नगरपालिकाका चाहिँ उपप्रमुख शुभलक्ष्मी साइकाले डंगोलको नेतृत्वले फोरमका लागि इज्जत बढेको बताउनु भएको छ।